नाच्नु नि तपाईँ पनि। म भन्दा तन्देरी देखिनु भएको छ तपाईँ।
तन्देरी त हुन्छ त।
हे साथीहरू नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको ब्रान्ड न्यू भ्लग भिडियोमा। आजको भ्लग चाहिँ स्पेसल्ली तिज विशेष हिन्दू महिला नारीहरूको महान पर्व हरितालिका तिजको हिजो दर खाने दिन, साथै आज व्रत बस्ने दिन। के का लागि व्रत बसिन्छ? मेरो श्रीमान शिवजी जस्तै होस्, लामो आयु दीर्घायु होस्, हुनुहोस् भनौँ न अलि रेस्पेक्टफुल्ली भाषामा होइन। अब बोयफ्रेन्ड गर्लफ्रेन्डवाला त तपाईँलाई थाहा भएन बस्छ बस्ने, जस विवाहित नारीहरू चाहिँ विशेष त आज धेरै व्रत बस्ने दिन रहेको छ। त्यही सन्दर्भमा हाम्रो मम्मी पनि व्रत बसिराख्नु भएको छ। त्यही सन्दर्भमा टिका लगाइयो, फुल लगाइयो, टक्क यहाँ देख्न सक्नुहुन्छ। लगाएको छैन, यो चाहिँ भर्खर उठेर मुख धुँदैछ। टिका पनि लगाएको छैन, फुल पनि लगाएको छैन। मैले चाहिँ टक्क नचले मैले टिका फुल लगाएर कस्तो दामी सुहाएको थियो भने त साथी है, बवाल देखिन्छ रातो फुल रातो टिका, आमामा।
कतिखेर उठेको अरे म?
त्यो ठिक गाइस, हाम्रो मम्मी पनि व्रत बस्नुपर्छ। त I hope hopefully तपाईँहरू पनि धेरै नै व्रत बस्नु भएको छ होला। विवाहित नारीहरू त मेरो श्रीमानको व्रत बस्नुभयो, तर अविवाहित नारीहरू पनि बस्नुभयो होला सायद। अब मेरो हुनेवाला पतिदेव, मेरो बोयफ्रेन्ड, मेरो ये होला ये दिल मेरा, ये लड़का बहुत अच्छा हो, इसका बहुत दीर्घायु होस्, बहुत बहुत। इसके नाम भी एक लड़की आज व्रत बस रही है, मुझे पता था।
बसिरहेको।
मुझे तो कोई नहीं बस रहा है यार, कोई बसो ना यार, मेरा भी आयु 200 वर्ष हो जाएगा, क्या पता ना है, मेरा भी आयु 200 वर्ष हो जाएगा, तुम बसो ना यार, दो चार लड़की तो बसो आज मेरा नाम पे व्रत करो, व्रत राखो यार। हमारा भाई का नाम तो दो चार लड़की व्रत रख रही है, मेरा नाम कोही नहीं, इसलिए मेरा आयु इतना हुआ है, घटिरहेको छ क्या दिनै दिनै दिनदिनै। त्यही भएर तपाईँहरू बसेर मेरो आयु चाहिँ बढाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। Thanks for watching. एकछिनपछि भेट्नुपर्छ यो मुस्कानको साथमा है। ह्याप्पी हरितालिका तिज, ह्याप्पी हरितालिका तिज। यता हो नि त टिको, त्यो निकाल्यो टिको, ल यता देखाउनु न टिको खोइ हेरौँ।
यो कसको ब्लेड यहाँ? के टिको हेर्नु?
टक्क टिको लाएर फुल लाएर आम्मा बुढो मान्छे नि तन्देरी देख्नु भएको छ त 16 वर्ष जस्तो,
म अब कहाँ चाहिँ बुढो भइरहेको छु त?
17 वर्ष तन्देरी देखिरहेको छ। कमेन्ट गर्नु त तपाईँहरूले,
हो त नि।
17 मभन्दा तन्देरी देखिरहनु भएको छ त।
यो कसले यहाँ राख फेरि?
यो त कुखुराको चारो हो क्या।
एकछिन सकिएन।
मभन्दा तन्देरी देखिनु भएको छ तपाईँ,
तन्देरी त हुन्छ त।
17 वर्षै जस्तो छ।
यो मकैमा लाग्यो केटा
यो चाहिँ बुढो देखिन्छ, बुढो गिद्ध, केही कामको बुढो गिद्ध देखिन्छ।
मर्लास् तैँले।
बाउ तन्देरी, यो बुढो गिद्ध, म त लिमिट युवा एकदम दमदार होस जागर सबै भएको युवामा चाहिँ यो चाहिँ बुढो गिद्ध, बाउ तन्देरी। अब के गर्नु, गाह्रो छ यो दिन यो खिर कुखुराले देला,
फाल्न
यो फाल्दैन, फाल्छ यो मेरो हातले भएन कि।
फाल्न।
हो आहा गाउँघरतिर को को व्रत बस्नु भएको छ, आज म तपाईँहरूलाई यो भ्लग मार्फत सबैलाई देखाउँछु तपाईँहरूलाई है त। म अर्को कुरा गाइज, आज राति 12 बजे तपाईँहरूले दर खानुभयो खानु भएन? परम्परा चलन अनुसार चाहिँ अघिल्लो दिन चाहिँ राति 12 बजेसम्म चाहिँ मस्त दर पकाउने, खिर डिउ मासु, अब डिउ त पछि नै आएको हो होइन, खिर मासु अचार पुलाउ के के हुन्छ अब गडाम गुडुम पकाएर मस्त खाने, टक्क गाउन्जेल खाने, अनि भोलिपल्ट दिनभरि व्रत बस्ने। यो स्वास्थ्यको हिसाबले एकतिर पनि ठिक हो क्या, किनभने यो बसी बसी एक दिन त यो हुन्छ नि त, शान्त हुन्छ नि त यो पाचन शक्ति प्रणालीलाई चाहिँ, अनि कुनै पनि चिज नखाइसकेपछि त एकदम श्री रिलिफमा बसिरहेको हुन्छ, आनन्द भोक लाग्यो भने सबै साफ हुन्छ भन्ने कुरा हो कि होइन त मलाई पनि थाहा भएन, यसो हेर्दा हो। अनि अर्को कुरा धर्मको हिसाबले अब व्रत बसेपछि आयु यताउति आम्मा के कसो मम्मी पुरै व्रत राख्नुभएछ आज त। तपाईँको व्रत राख्नुको मेन उद्देश्य के हो त्यो चाहिँ बताउनु नि त, यहाँनिर हामीले जान्न चाहन्छौँ।
मेरो मेन उद्देश्य सधैँभरि खाएको यो ऊ चाहिँ एकदम आन्द्राहरू भित्रका इन्जिनहरू चाहिँ साफ हुन्, साफ आफै स्वस्थ भए स्वास्थ्यलाई एकदम सकारात्मक बनाउँछ के व्रत बसेर।
त्यही भएर व्रत बस्नु तपाईँ मोबाइल सधैँ बस्दैन।
मोबाइल जस्तै।
यसको नाममा आज एउटा केटी व्रत बसिरहेको मम्मी मम्मी त्यसो भन्दै थियो अघि नै।
गफ न
यस्तो नाथे भिडियो बनाउँछस् अनि तेरो यो भ्युज आउने भिडियो।
हो सुन्नु न, यसको नाममा व्रत बसिरहेछ भन्दै थियो क्या मलाई।
तैँले त
हो खास आया आज व्रत बस्यो भने आयु लामो हुन्छ भन्ने हो कि होइन भन्नु न, त्यो चाहिँ एउटा तपाईँ भन्नु त बताउनु त। हो त्यही भएर यसको नाममा पनि आज एउटा व्रत बसेको थियो हो भन्दै अघि हाँस्दै थियो। यो
गफ न।
व्रत बसाएर यसले त उतै गइदियो,
यसलाई नभेटिकन नदेखिकन कोही व्रत बसिन्छ यसकै लागि?
कस्तो बस्दैन यसो बसिरहनु
तेरो लागि पो बस्छ होला कोही त त्यसो भए।
बसिरह
तेरो लागि चाहिँ
समझ रहा है, समझ रहा है, बिल्कुल समझ रहा है।
बिल्कुल बिल्कुल
ठिक उमेर पुगेको होस् नि त, उसको लागि त ऊ बच्चै छ।
व्रत यसको हर्जली सोच उमे।
तिमीलाई देखेर भन्ने गीतमा स्टोरी हाल्दै थिएँ, गीतै बिर्सेछु मैले। ओइ
यसो पैसा फाल्न अलिअलि फाल्न यस्तो गर्दै पैसा
कसरी ल बाबु हाल्नु।
दम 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 आउँदैन। अब चलास् न तेरो टर्न।
फाइनली साथीहरू ह्याप्पी तिज तिजको लहर आयो बरीले। आम्मामामा
गयो काले खोइ।
हट्टेरिकाले
ओहो
यो फेरि अर्को आयो चस्मा लगाएर। कहाँ हिँड्नु आँट्नुभयो तपाईँ?
नाच्न
चन्द्रमा
फेरि चन्द्रमा सूर्यमा
सूर्य।
सूर्य
आम्मा हेर्नु त, आमा गेटअप त कस्तो राम्रो देखेको छ तपाईँलाई है, सुहाएको छ, खत्रै देखेको छ नि त। आहा।
गेटअप यस्तै लाग्छ।
फाइनली साथीहरू
छोरो भाइरल भएर म यत्तिकै गेटअपमा मिला भनेको।
ओहो
आम्मा यो फेरि यसलाई पो तिज लागिरह अब, छोरी मान्छे यति यसलाई लागिरह भयो त।
ऊ त चाहिँ के गरे
यता हेर् त, ए तँ टाक्ला न हौ, के छाती देखाउनु पर्ने, यसलाई कुखुरे छाती देखाउनु पर्छ।
खोइ फोटो मेरो फोटो खिच,
के गर्नु अरे?
यता यता आऊ।
फोटो खिच। आम्मा हजुर है,
10वटा जति खिचिदिएँ फोटो मेरोमा राखिदिएँ घरिघरि घरिघरि म
हट्टेरिका
अह भयो
गेटअप खोइ कस्तो भएको रहेछ म हेरी हेरौँ।
पुरै खतरा देखिरहेछ। ल आज हाम्रो खोइ त अरू चाहिँ तपाईँ एक्लै जाने?
आउँछन् नि अब खोइ आउँछन् भनेका छन्।
कतिखेर आउनु? ल है त साथी, अब फोटोसोटो खिचिदिन्छु अनि म तपाईँलाई भेट्छु। अब हाम्रो त तिज त के यत्र तिज, हाम्रो त जनै पूर्णिमा, रक्षाबन्धन, तिहार।
हो यस्तो लाउ न, यस्तो त्यस्तो त्यस्तो चाहिँ
डर हो नि त साथी, डर। आम्मा यो फेरि यसलाई चाहिँ के को डर लागेको? छोरी मान्छे चट्ट हिँड्नु यो चट्ट के को डर लागेको यसलाई होइन? के को लागेको है तँलाई डर यस्तो? फोटो सेसन चल्दैछ यहाँनिर एकछिन, अब फोटोसोटो खिचेर म तपाईँलाई भेट्छु है त। फेरि ढल्केर नाच्नु न एकचोटि होइन त, ह्याप्पी तिज नाच्नु नि त अहिले पनि। ह्याप्पी तिज, ह्याप्पी तिज, ह्याप्पीवाला तिज। आम्मा यो चाहिँ किन गएको भन्छु क्या म तिजमा, यो चाहिँ किन गएको यो
यो र म क्यामेराम्यान
क्यामेरा होइन त मिल्यो हो। यो चाहिँ
देऊ न।
यो चार्जै त लाग्छ छैन नि, कसरी दिनु?
चार्ज कति छ?
चार्ज सकिहाल्छ, यो त छैन, चार्जै छैन। अघि लाउँथेँ नि भनेको
लिएन हो त्यही त कति पर्सेन्ट छ?
भए। चार्ज छैन,
म बोकिहाल्छु।
4% होला।
हामी ल्याइहाल्छौँ नि त। लु अर्को चलाउँदै गर है आजको दिन प्लिज।
म छु कि, म छु, ले न।
चार्जर लिएर आऊ त।
अनि मेरो भ्लग एडिट गर्नु छ अनि भरे अर्कोमा मिल्दैन।
अनि अहिले भरे गर्नु एक देऊ न।
दिन्न त चाहिँ कहाँ आएको त?
अनि नदिने
दिँदैन यसले के दिन्छ? ए त लिएन।
ए बाबा फोटो खिच्यो त जानु न।
होइन उमा पनि चन्द्रमा होटलमा हेर त, हामी पनि आइफोन लिएर आएछ नि।
ले न यहाँ म मेरो हातमा आइफोन खतरा सुहाउँछ के।
यो तिजमा ढल्केरै नाचिन्छ बारुले कम्मर मस्कारे भाचिन्छ।
ले न,
ल ल ल म दिन्छु ल। फाइनली साथीहरू अब आइफोन दिनु पर्ने भयो। अब भ्लग बनाए बेला बेलामा लडाएर झारेर फुटाइयो भने अर्को किनिदिने शर्तमा नि मम्मी।
म खतरा बनाइहाल्छु। ले न छिटो चार्जर, जा चार्जर लिएर आइज न मेरो भाइ।
ल आइफोन अब यसले लाने अरे, अब चार्जर आइफोन लाने अरे। अब ठिकै छ, भरे सकुशल ल्याइदिनु पऱ्यो। धेरै चलाएर फुट्यो भने ओह्रो भने तेरो फेरि है कसम भनेको यो त अनि यो मुटु हो मेरो, यसलाई नदिने म जान्छु।
ल्याउँछ ले न, कस्तो ले न।
होइन देऊ न, देऊ न आजको दिन देऊ न।
हँ दिनु
के हुँदैन
कति 100वटा फोटो अट्छ अट्दै
टेन्सन, यसलाई पो टेन्सन हो।
फेरि आराम आएको मागेको छ।
यहाँ ले न, यहाँ ले न दिन्छौ।
म दिन्न त नदिनु। अँ जाकेको जान्छौ।
ए ले न, कस्तो साइको। ले न, भ्लग बनाउनु पर्दैन, म बनाउँदै जान्छु। ले
मेरो आजको भ्लगै पब्लिक गरेको छैन, अनि कतिखेर आउने?
ले न, म आइहाल्छु नि 4 बजे।
ल फाइनली साथीहरू आजको भ्लग पनि एडिट गरेको छैन, केही पनि गरेको छैन। अब आइफोन ल म दिन्छु है त। ल thanks for watching, एकछिनपछि भेट। पर्दाले के के भ्लग बनाउँछ म त्यो जोड्छु तपाईँहरूलाई है।